कतारका राजा Sheikh Tamim bin Hamad Al Thani पहिलोपटक नेपालको 2 दिने औपचारिक भ्रमणमा आउँदैछन्। लगानी सम्मेलनकै सम्मुखमा हुन लागेको यो भ्रमणलाई विभिन्न कोणबाट सुनौलो अवसरको रूपमा हेरिएको छ। उनको भ्रमणका क्रममा नेपालले कतारको लगानी, हमासमा बेपत्ता भएका विपिन जोशीको उद्धार र श्रम सम्झौतासम्मका विषयमा लाभ लिन सक्नुपर्ने विज्ञहरूले सुझाएका छन्। यसबाहेक नेपालको जलविद्युत, टेक्नोलोजी ट्रान्सफर्मर लगायतमा लगानी ल्याउन सक्ने वातावरण रहेको बताएका छन्। कतारका प्रतिष्ठित व्यवसायी तथा गैरआवासीय नेपाली संघका अभियन्ता राजेन्द्र कुमार शर्मा नेपालको लगानी सम्मेलन अगाडि हुन लागेको यो भ्रमणले गल्फ क्षेत्रका नेपालीहरूका लागि विश्वास दिलाउन सक्नेमा विश्वस्त छन्।
नेपाललाई कुकिङ ग्यास फेज आउट गर्नको लागि झन्डै 3000 मेगावाट बिजुलीको जरुरी पर्दो रहेछ। त्यो मेगा परियोजना तपाईँले सबै गर्नुहोस् लगानी गरेरै भन्यो भने एटलिस्ट आगामी 5 वर्षमा हामीहरूको कुकिङ ग्यास फेज आउट हुन्थ्यो।
यसबाहेक इजरायल हमास युद्धमा परी अहिले हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईको पहल गर्ने अवसर सरकारसँग छ। अरू एजेन्डासँगै कूटनैतिक पहल नै नपुगिरहेको यो अवस्थामा युद्धको मध्यस्थकर्ता समेत रहेको कतार मार्फत उनको उद्धार गर्न सहज वातावरण बनाउने मौका नेपाललाई छ। नेपालले कतारले भनेको जस्तै श्रम सम्झौता गर्न तयार हुने, तर कतारले विपिन जोशीलाई रिहा गर्नुपर्ने प्रमुख एजेन्डा बनाउनु पर्ने विज्ञको सुझाव छ।
कतार र प्यालेस्टाइन र हमासको राम्रो सम्बन्ध छ। हामीले भन्नुपर्छ यो श्रम सम्झौता सँगै अथवा यो श्रम सम्झौतामा हाम्रो मसी सिग्नेचर हुनुभन्दा अगाडि तपाईँहरूले प्लिज त्यो हाम्रो विपिन जोशी भन्ने बाबुलाई छुटाइदिनु पर्यो, भनिदिनुहोस्। हामीले यही कुटनीति गर्ने भनेको यही हो। हामी तपाईँहरूले भने जस्तो किसिमको श्रम सम्झौता गर्छौँ, तर त्योभन्दा अगाडि प्लिज त्यो बाबुलाई छुटाइदिनु पर्यो। त्यो निर्दोष मान्छे कृषि सिक्न भनेर गएको, प्यालेस्टाइनसित पनि इजरायलीहरूसित पनि उसको चाहिने खास चाहिने शत्रुता मित्रता केही छैन, त्यसलाई छुटाइदिनु पर्यो, पहिला त्यो गरिदिनुहोस् त। उहाँ फेरि शक्तिशाली त्यहाँको राजा, उहाँहरूले भनेको मान्छन् जस्तो लाग्छ। यहीँनिर हो कुटनीति गर्नुपर्ने।
सरकारले राजा थानीको नेपाल भ्रमणका क्रममा मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। राजा अमीर एसियाली मुलुकको औपचारिक भ्रमणमा फिलिपिन्स, बंगलादेश र नेपालको भ्रमण गर्न लागेका हुन्।